राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सर्वोच्च अदालतका चारवटा वरिष्ठ न्यायाधीशहरू विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराउने तयारी गरेपछि नेपालको न्यायिक र राजनैतिक वृत्तमा गम्भीर तरंग पैदा भएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले कार्य सम्पादनमा असहयोग र जटिलता उत्पन्न भएको भन्दै असन्तोष व्यक्त गरेपछि सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत महाअभियोगको मस्यौदा तयार पारेको दावी गरिएको छ। महान्यायाधिवक्ता कार्यालयका अधिकारीका अनुसार 68 जना सांसदको हस्ताक्षर सहित निष्पक्ष र कार्यक्षमताको अभावलाई मुख्य आधार बनाएर प्रस्ताव तयारी अवस्थामा राखिएको छ। महाअभियोगको सूचीमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र नहकुल सुवेदी रहेका छन्। चौथो वरीयताका शर्मालाई प्रधान न्यायाधीश नियुक्त गरेपछि अदालतभित्र झाँकिएको आन्तरिक बेमेल र रासपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सदर गरेका कारण न्यायाधीश सुवेदीप्रति बढेको शंकालाई यस कदमको मुख्य कारक मानिएको छ। यसैबीच सर्वोच्च अदालतमा लामो संघर्षपछि लागू भएको गोला प्रथा हटाउने ऐन नै संशोधन गर्ने तयारी अघि बढाइएको छ। प्रधान न्यायाधीशले पूर्ण बैठक फुल कोर्टबाट नियमावली संशोधन गर्न असमर्थ भएपछि न्याय प्रशासन ऐनमा संशोधन गरी पेशी तोक्ने अधिकार पुनः प्रधान न्यायाधीशमा निहित गराउने गृह कार्य सुरु गरिएको छ। स्विजरल्यान्डको जेनेभाबाट Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्सले संयुक्त विज्ञप्ति जारी गर्दै नेपालको न्यायपालिकाको स्वतन्त्रतामाथि राजनैतिक हस्तक्षेप बढेकोमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले संवैधानिक परिषद ऐन अध्यादेश मार्फत संशोधन गरिनु र न्यायाधीशहरूलाई राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिनुलाई विधिको शासनमाथिको प्रहार भनेका छन्। यस विज्ञप्तिलाई लिएर नेपालभित्र दुईवटा स्पष्ट दृष्टिकोण देखा परेका छन्। नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अभिसन्धिहरूको राष्ट्रपक्ष भएकाले अन्तर्राष्ट्रिय संस्थाहरूले न्यायपालिकाको स्वतन्त्रता र शक्ति पृथकीकरणको सिद्धान्त पालना भए नभएको अनुगमन गर्नुलाई स्वाभाविक मानिन्छ। समर्थकहरूका अनुसार पर्याप्त संवैधानिक अधिकार बिना न्यायाधीशमाथि दबाव वा महाअभियोगको धम्की दिनुले न्यायालयको निष्पक्षता समाप्त पार्ने भएकाले यस्तो चासो हस्तक्षेप नभई विश्वव्यापी मानवाधिकार मापदण्डको सम्झौता मात्र हो। अर्कोतर्फ नेपालको संविधानमाथि न्यायाधीशको नियुक्ति, कार्य सम्पादन, मूल्याङ्कन र महाअभियोग लगाउने अधिकार पूर्ण रूपमा नेपालको सार्वभौम र संवैधानिक निकायहरूको क्षेत्राधिकारभित्र पर्दछ। राज्यको शक्ति सन्तुलन मिलाउने वा न्यायपालिकाभित्रको विसङ्गति अन्त्य गर्न चालिएका कदमहरूलाई लिएर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले दबावमूलक विज्ञप्ति जारी गर्नुलाई मुलुकको आन्तरिक स्वायत्तता र संसदीय विशेषाधिकारमाथिको हस्तक्षेपका रूपमा पनि विश्लेषण गर्ने गरिएको छ। महाअभियोग र संसद अधिवेशनको निरन्तरता। संविधानको धारा 101 अनुसार संसदमा महाअभियोग प्रस्ताव दर्ता हुन साथ सम्बन्धित न्यायाधीश स्वत निलम्बनमा पर्ने प्रावधान छ। नेपालको संसदीय इतिहासमा विगतमा पनि चोलेन्द्र शमशेर जबराज सुशीला कार्कीको प्रकरणमा महाअभियोगको प्रयोग राजनैतिक र न्यायिक सन्तुलन बदल्ने हतियारका रूपमा देखिएको थियो। अहिले संसद अधिवेशन अन्त्य नगरिनु र महाअभियोगको प्रस्ताव तयारी अवस्थामा राखिनुलाई राजनैतिक वृत्तमा रणनीतिक पूर्व जोडिएर हेरिएको छ। यदि संसद अधिवेशन चालु रहेमा वा जुनसुकै बेला दर्ता गराउन सक्ने गरी खुल्ला राखिएमा महाअभियोगको दर्ता हुन साथ न्यायाधीशहरू निलम्बनमा पर्नेछन्। यसले गर्दा अदालतमा विचाराधीन रहेका महत्त्वपूर्ण संवैधानिक र राजनैतिक मुद्दाहरू प्रभावित हुने र सर्वोच्चको संरचना नै सरकार अनुकूल बनाउन सजिलो हुने विश्लेषण गरिएको छ। संसद अधिवेशन चालु राख्नुको पछाडि नियमित विधायकी काम भन्दा पनि न्यायाधीशहरूमाथि मनोवैज्ञानिक र कानुनी दबाव कायम राख्ने रणनीति हुन सक्ने आशंका बलियो बनेको छ।